स्वागत छ तपाईहरुलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा। लामो समयदेखि फिल्म नआएको सिनेमाघर एप अपडेटेड भर्जन सहित फेरि लन्च भइसकेको छ र सिनेमाघर गोल्ड नाम राखिएको छ। सिनेमाघर एप सन् 2016 देखि लन्च गरिएको थियो र पछिल्लो समय यस एपमा कुनै पनि नेपाली फिल्महरू रिलिज भएका थिएनन्। सिनेमाघर गोल्ड भर्जनमा यो एप लन्च गरिएसँगै यस एप मार्फत 6वटा नयाँ नेपाली फिल्महरू रिलिज गरिएको छ। ती फिल्महरू कुन कुन हुन् र फिल्म हेर्नको लागि तपाईहरुले के कति शुल्क तिर्नुपर्ने हुन्छ भनेर यस भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2076 सालमा रिलिज भएको सरौतो नामक नेपाली फिल्म सिनेमाघर गोल्ड एपमा एभाइलेबल भइरहेको छ। फिल्ममा सुमी मोक्तान, विजय लामा, सन्नी सिंह, धीरेन शाक्य लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई हरि हुमागाईले निर्देशन गर्नुभएको थियो। यो फिल्म तपाईहरुले सिनेमाघर गोल्ड एप मार्फत हेर्न सक्नुहुनेछ र यो फिल्म हेर्न लाग्ने शुल्क र यी फिल्महरू युट्युबमा कहिलेसम्म आउँछ भन्ने जानकारी म तपाईहरुलाई यो भिडियोको अन्तिममा दिनेछु। त्यसैगरी 2075 सालमा रिलिज भएको फिल्म कागजपत्र पनि तपाईहरुले सिनेमाघर गोल्ड एप मार्फत हेर्न सक्नुहुनेछ। फिल्ममा नाजिर हुसेन, शिल्पा मास्के, सरिता गिरी, भोलाराज सापकोटा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी बेनिसा हमाल, अर्पण थापा, गौरी मल्ल लगायत अन्य कलाकारहरूको अभिनय रहेको ब्लाइन्ड रक्स नामक नेपाली फिल्म पनि सिनेमाघर गोल्ड एपमा उपलब्ध भइरहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ। 2074 सालमा रिलिज भएको मङ्गलम नामक नेपाली फिल्म पनि सिनेमाघर गोल्ड एपमा उपलब्ध भइरहेको छ। फिल्ममा पुष्प खड्का, शिल्पा पोखरेल, मिथिला शर्मा, निर शाह लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने यस फिल्मलाई नवल नेपालले निर्देशन गर्नुभएको थियो। यो फिल्म पनि तपाईहरुले सिनेमाघर गोल्ड एप मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी 2075 सालमा रिलिज भएको कोहलपुर एक्सप्रेस नामक नेपाली फिल्म पनि सिनेमाघर गोल्ड एपमा उपलब्ध भइरहेको छ। फिल्ममा प्रियङ्का कार्की, रिचा शर्मा, केकी अधिकारी, बुद्धि तामाङ, रविन्द्र झा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म पनि तपाईहरुले सिनेमाघर गोल्ड एप मार्फत हेर्न सक्नुहुनेछ। 2075 सालमा रिलिज भएको डमरुको डन्डीबियो नामक नेपाली फिल्म पनि सिनेमाघर गोल्ड एपमा उपलब्ध भइरहेको छ। फिल्ममा खगेन्द्र लामिछाने, मेनुका प्रधान, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म पनि तपाईहरुले सिनेमाघर गोल्ड एप मार्फत हेर्न सक्नुहुनेछ। सिनेमाघर एपमा रिलिज भएका फिल्महरू हेर्नको लागि तपाईहरुले एक वर्षको जम्मा 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। तपाईहरुले 500 रुपियाँमा यस एप मार्फत एक वर्षभित्र रिलिज हुने सबै नयाँ नयाँ नेपाली फिल्महरू हेर्न सक्नुहुनेछ। यो एपमा चाहिँ अहिले हाइलाइट नेपालसँग डिजिटल राइट भएको फिल्महरू मात्र रिलिज भइरहेको छ। यी फिल्महरू चाहिँ यस एपमा रिलिज भएको केही समयपछि युट्युब मार्फत पनि तपाईहरुले हेर्न सक्नुहुनेछ र यी फिल्महरू चाहिँ हाइलाइट नेपाल युट्युब च्यानल मार्फत रिलिज गरिनेछ। हस्त भिडियो अहिलेलाई यति नै। यदि तपाईहरुलाई केही जिज्ञासाहरू भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक गर्नुको साथै यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।